तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा फेरि पनि हामी श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछौँ। उहाँसँग हामीले कुरा गरेको थोरै अन्तरालपछि फेरि अर्को कुराकानी गर्दैछौँ कि देशको राजनीतिमा देखा परेका महत्त्वपूर्ण घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेकपा एमाले नेपाली काङ्ग्रेसलाई चेतावनी दिएको छ लिखित रूपमा माफी माग्न, केपी ओलीमाथि लगाएको लालछना लिखित रूपमा फिर्ता नगर्ने भने प्रतिकार हुन्छ भनेको छ। रवि लामिछानेको विरुद्धमा अथवा रवि लामिछानेको गृहमन्त्रीको पद खारेजीको माग गर्दै सर्वोच्चमा मुद्दा परेको छ। संसदमा भएको काङ्ग्रेस सडकमा पुगेको छ। सडकमा काङ्ग्रेसले नारा जुलुस सुरु गरिसक्यो। अब सडक र सदनमा भएको काङ्ग्रेस सत्तामा भएको सत्तारूढ गठबन्धन पेलेरै अगाडि बढ्ने निष्कर्षमा छ। भोलि बजेट भाषण छ। यही परिदृश्यमा देशको राजनीतिक माहौल अत्यन्तै गरमागरम छ। देश मौसमले पनि गरमको अवस्थामा भएको यो मुलुकमा राजनीतिक निकासको बाटो चाहिँ के होला? यदि राजनीतिक निकास सही समयमा उपयुक्त निकास भएन भने त्यसले ल्याउने भयानक विस्फोटले के कस्तो उथलपुथल हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा थुप्रै कुराहरू भने जुन कुराले नेपालको राजनीतिको सिनारियोको सङ्केत गर्छ। सत्ताको मुख्य घटक नेकपा एमाले गिरिबन्धु टी स्टेटमा सहकारी बन्धु भनेर जोडेर र रवि सँगसँगै केपी ओलीलाई पनि आरोप लगाइसकेपछि नेपाली काङ्ग्रेसले गलत लान्छना लागेको र यो राजनीतिलाई उथलपुथल पार्न खोजेको, बर्बाद पार्न खोजेको भनेर विष्णु पौडेलले प्रधानमन्त्री निवासबाटै नेपाली काङ्ग्रेसलाई चुनौती दिएका छन्, लिखित रूपमा माफी माग अन्यथा प्रतिकारको लागि तयार हो भनेर। के देश साँच्चीकै मुठभेडमा र भिडन्तमा जान खोजेको हो? नेकपा एमालेका जिम्मेवार नेताको यो भनाइले के सङ्केत गर्छ? मैले यहाँबाट सुरुवात गरेँ।
म यो विषयमा बोल्नै आएको होइन पहिलो कुरा त है, त्यही पनि अघि चोरले चोरलाई चोर भन्दैदाखेरि हामीलाई त हाँस मात्रै उठ्छ, त्यस कारणले यो कुरै नगरौँ है। उनले आफ्नो छोराको नामको जग्गा ललिता निवासको त फर्काएकै हुन् नि त, होइन? त्योभन्दा अर्को कुरै गर्नु पर्दैन विष्णु पौडेलको। उनलाई त एमालेको मारवाडी सेठ भन्छन्, हेर्नुहोस् त्यहाँभित्र, त्यो पनि कुरा नगरौँ। म यो कुरा गर्न आएको होइन। म आज तपाईँको 24 घन्टा म बित्दै म तपाईँका किन आएँ भनेदेखि हिजोको जुन इन्टरभ्यू तपाईँले लिनुभयो मसँग, मलाई 5-7 जना अलिकता जान्ने बुझ्ने पढे लेखेका अनुभवी मान्छेहरूले फोन गरे राति, तपाईँले सबै कुरा भन्नुभयो, 10 वर्षमा मोदीजीले उल्टाइदिँदैछ यो 12 बुँदेलाई भनेर भन्नुभयो, किन र कसरी त्यो चाहिँ भनिदिनु भएन भनेर मलाई भने। मैले भने मैले त्यही इन्टरभ्यूमा भनेको छु 2 तारिक आउनु जुनमा म भन्छु भनेर भनेपछि तपाईँलाई थाहा छ भने किन राख्नुहुन्छ भनेर त्यो भन्न आएको म।
ए भनेपछि मलाई पनि थाहा थिएन यो कुरा, तपाईँ यो भन्दै हुनुहुन्छ।
अघि हामी कहाँमा 10 वर्ष एउटा चेन्जको जहिले पनि 10 वर्ष चाहिँ हामीहरू 10 वर्ष पुगेपछि एउटा टाइम पिरियड छ है, प्राय गरिकन 7 सालपछि 17 साल आयो, 17 सालपछि 27 साल आयो।
टाइम पिरियड चाहिँ छ।
हेर्नुहोस् 27मा के अरे राजा महेन्द्र मऱ्यो नि त, बुझ्नु भएन अघि।
27मा के भएको थियो?
त्यसपछि गएर तपाईँको 36 साल आयो, 9 वर्ष 9.5 वर्षपछि। त्यसपछि 46 साल आयो, आयो कि आएन?
56मा चाहिँ के भयो फेरि?
सबै ठाउँमा हुँदैन, कहिलेकाहीँ स्किप पनि हुन्छ नि त, कहिलेकाहीँ डबल प्रमोसन हुन्छ नि त, हुन्छ कि हुँदैन?
58 सालमा चाहिँ राजदरबारको हत्याकाण्ड भयो,
राजदरबारमा हत्या भएर उनले लिए 10 वर्षमा, त्यो पनि चेन्ज भयो। 48 सालको चाहिँ जब बहुदल त 48 सालमा स्थापित भएको हो नि चुनाव जितिसक्यो।
अनि 62-63को आन्दोलन भयो,
त्यसपछि 62 हो, 62 भएपछि 72मा संविधान होइन सहमतिको दस्तावेजले शासन गर्न थाले भयो।
72मा संविधान बन्यो,
आज
82 भयो, 81।
10औँ वर्ष लागिसक्यो, अब चेन्जको कुरा छ र चेन्ज हुन्छ पनि। हेर्नुहोस् हिजोको उसमा मैले मोदी आएको 10 वर्ष भयो, यो 12 बुँदे ल्याउने पार्टी या शक्ति जो इन्डियामा थियो त्यो हटेको 10 वर्ष भयो, त्यो पनि भनेको थिएँ। अब कहाँबाट सुरु गरौँ उमेश भाइ भने आजको ठ्याक्कै एक वर्ष 10 वर्ष पहिले मोदीजी पहिलोपल्ट इन्डियाको प्राइम मिनिस्टरको हैसियतले राजकीय भ्रमणमा काठमाडौँ आए, त्यो त थाहा छ नि। त्यो आउँदाखेरि उनले हाउसलाई सम्बोधित गरे। त्यहाँको त्यो भाषणमा दुई तिनवटा चिज बडा इम्पोर्टेन्ट थियो। एउटा के भने उनले भनेदेखि अहिलेसम्म ब्युरोक्रेट्सहरूले नेपालको सम्बन्धलाई हेर्दो रहेछ, त्यस कारणले हाम्रो कहिले पनि समस्या सिद्धिएन। अब चाहिँ हामी one to one, leader to leader गऱ्यौँ भनेर भने जति समस्या छ त्यसलाई पोलिटिकल एङ्गलबाट हामीले डिल गऱ्यौँ भनेदेखि त्यो चाहिँ कानुन र नियमभन्दा पोलिटिकल एङ्गल गऱ्यो भने यता पनि जनताको प्रतिनिधि, उता पनि जनताको प्रतिनिधि, त्यो गरिदिँदाखेरि चाहिँ दुईतिरको जनताले चित्त बुझाउने ठाउँ हुन्छ भनेर उनले व्याख्या गरेका थियो एउटा। दोस्रो कुरा उनले के भने भनेदेखि पानी बगेर गएको छ, हामी पानीको पैसा दिन तयार छौँ, किन्न तयार छौँ, दुईवटा भने। तेस्रो चिज उनले के गरे, पहिलेको पिएम या पहिलेको गभर्मेन्टको भन्दा बेग्लै के गर्यो भनेदेखि हामीलाई सफ्ट लोन दिए 1 खरब रुपियाँ, हेर्नुहोस् 1.5% इन्ट्रेस्टमा। त्यो चाहिँ मैले र शशाङ्कले पहल गरेको हो, यसमा डिटेलमा नजाउँ है, त्यो पनि युज हुन सकेन हेर्नुहोस् है। त्यस बेलामा मोदी यति पपुलर थिए, तपाईँलाई त्यो सिन तपाईँलाई याद छ कि छैन, गौशाला जाँदाखेरि उनी आफ्नो गाडीबाट ओर्लेका थिए, त्यस्तो भिड थियो जताततै। जस्तो अहिले अमेरिकामा जाँदाखेरि इन्डियनहरू जुन त्यहाँ प्रवासी इन्डियनहरू छन् उनीहरूले मोदी मोदी भनेर कराउँछन्, यहाँ नेपालीले मोदी मोदी भनेर कराएको थियो, फरक थियो हेर्नुहोस्। त्यसपछि यो जुन संविधान भन्छन् यिनीहरू, जुन यो दस्तावेज जुन पास गरे 72 सालमा, त्यो नगर भनेर भन्दाखेरि उनले हाम्रो सरकारले जारी गर्यो। त्यो जारी गर्नेमा पनि मेन हात ओलीजीको हो। हेर्नुहोस्, 15 दिन रोकिदिनु भनेको थियो, जयशङ्कर आफै आएर, अहिलेको विदेश मन्त्री, त्यतिखेर विदेश सचिव थिए, आउँदाखेरि मोदीजीको कुरा मानेन। मोदीजीले मान्छन् होला भनेको थियो। जारी गर्दाखेरि हामीसँग पनि सल्लाह गर्नुहोस् भनेको, रोक्नु भनेको, न जारी गर्नुहोस् भनेको होइन है। त्यो जारी किन गरे ओलीजीले भनेदेखि मान्छे के सोध्छन् भनेदेखि त्यो जारी गरिसकेपछि उहाँलाई ह्यान्डओभर गर्ने भनेर त्यतिखेर कङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो नि त है, त्यो शर्त थियो। तर उनलाई के शङ्का भयो, त्यो हतार गरेको होइन, यो जारी गर्न रोकियो भनेर भने कुनै यस्तो शर्त राखिदिन्छ कि म चाहिँ प्राइम मिनिस्टर हुन पाउँदिनँ। आज म यो खोलिदिँदैछु तपाईँलाई। किन खोल्दैछु? मलाई पनि ज्यानको डर छ नि। आज विष्णु पौडेलले कङ्ग्रेसलाई त लिखित चाहिँ माफी मागेन भनेदेखि हामी टुङ्गो लाउँछौँ भनेर भन्दैछन् भनेर मलाई त गोली हानिदिन सक्छ नि त, चारजना लगाएर पिटाउन पनि सक्छ। तर अब यो खोल्ने बेला आइसक्यो। अब यो लुकाएर लुक्यो या दब्यो भनेर भने नेपालीलाई धोका हुन्छ भन्ने हिसाबले मैले त्यसमा पनि ओलीजी हो। हेर्नुहोस्, यसमा ओली र मोदीको कनेक्सन आउँछ, हेर्नुहोस् तपाईँलाई म भन्नु। त्यसपछि उहाँले राजीनामा गर्नुभयो, के अरे सुशील कोइरालाले।
सुशील कोइराला।
सुशीललाई चुनाव लड्ने पक्षमा हुनुहुन्न थियो नि, मतलब बहुमतको सिद्ध गर्नपट्टि लाग्नु थिएन, त्यो कुरा मलाई पर्सनली थाहा छ। तर इन्डियनहरूले उक्साएर पेलेर या दबाब हालेर उहाँले लडेको। त्यसैको उहाँले सक बेयर गर्न सक्नु भएन, सायद मृत्यु पनि त्यही सकको पनि एउटा कारण हुनसक्छ। उहाँ एक प्रकारको डिप्रेसनमा जानुभएको छ, किन अहिलेसम्म कलङ्क नलागेको मान्छेलाई त्यो एउटा ठुलो कलङ्क थियो नि। त्यसमा पनि ओलीजीले चाहिँ यतापट्टि वामपन्थीहरूसँग मिलेर गर्नुभयो। आजको 10 वर्ष पहिले के थियो भने यहाँ अस्थिरता गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने थियो। आजको 10 वर्ष त्यसपछिको आजको यो जुन 10 वर्ष हो, अब सहकार्य गरेर सँगसँगै उन्नति गर्ने जमाना छ अहिलेको। अहिले कसैलाई दबाएर कसैलाई अस्थिर गरेर गर्ने जमाना छैन। हेर्नु, त्यस बेलामा भर्खर भर्खर प्राइम मिनिस्टर भएको हाम्रो मोदीजी इन्डियाको होइन, अनि मोदीको चाहिँ जुन ओपननेसको चाहिँ कुरा थियो, वान टु वान कुरा गर्ने, लिडर टु लिडर कुरा गर्ने भनेपछि यिनीहरू लिडर टु लिडर कुरा गर्न छोडेर फेरि ब्युरोक्रेसी र चाइनापट्टि लागिसकेपछि अनि इन्डियन ब्युरोक्रेसीको सल्लाह मागेर उहाँले नाकाबन्दी गरेको हो मोदीले। हेर्नुहोस्, त्यस बेलामा पनि मैले प्रतिकार गरेँ भन्ने ओलीजीलाई बहुत ठुलो घमण्ड छ। यो विष्णु पौडेलले पनि सुन्नु मेरो इन्टरभ्यू, उहाँका शुभचिन्तकले पनि सुन्नु। तपाईँहरूकै इन्टरभ्यूमा मैले कतिपल्ट भनेको छु, राजेन्द्र छेत्री सिएनसी थिए, उनी इन्डिया गए, उनले इन्डियन सिएनसीलाई के भन्यो भनेर भने यो के अरे नाकाबन्दी हटाएन भनेर भने नेपालमा एन्टी इन्डियन धेरै फिलिङ भइसक्यो, जनता एन्टी इन्डियन भइसक्यो, यसको कारणले दुःख दियो इन्डियाले भनेर भएको हुनाले यसलाई खोल्नुपर्छ, नभएदेखि हामी यसलाई कन्ट्रोल गर्न सक्दैनौँ नेपाली जनतालाई भनेपछि उसले खोलिदिएको। यो कुरा मैले ओलीजीलाई पर्सनली भनेको छु, हजुरले धाक लाउनै पर्दैन। राजेन्द्र छेत्रीले किताबमा पनि लेखेको छ अरे यो कुरा, उनको आफ्नो किताबमा हेरे हुन्छ, मैले सुनेको कुरा मैले पढेको होइन। हेर्नु, त्यो त्यस बेलादेखि हाम्रो ओलीजीले के गर्नुभयो भनेदेखि एन्टी इन्डियन सेन्टिमेन्ट खेलेर उहाँले झन्डै द्वितीय ल्याउनु पनि एकपल्ट त हो कि होइन, आफूलाई राष्ट्रवादी सम्झिनु हो। जसले टनकपुर र के अरे कालापानी बेच्यो, 1 खरब 20 अरब रुपियाँ वर्षको आउँछ, पश्चिमबाट सूर्य उदाउँछ भनेको त ओलीजी नै हो नि त। ओलीजीको यही कारणले गर्दाखेरि यो इमिनेन्ट पिपुलको चाहिँ जुन रिपोर्ट छ त्यो इन्डियाले मोदीले नमानेको हो नि। यो त इन्डिया सुरुमा आएर उसैले प्रपोज गरेर गठन भएको हो नि त यो, हो नि। ऊ त फ्री थियो, सोच्थ्यो नेपाललाई कति हामीले चाहिँ इन्सेन्टिभ दिन सक्छौँ, सहयोग दिन सक्छौँ, यसलाई हामी सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने विचारको मान्छे हो मोदी। हेर्नु है, त्यसपछि एन्टी इन्डियन सेन्टिमेन्टमा खेलेर उहाँले राजनीति गर्नुभयो। यो कुरा मोदीले राम्ररी फिल गरिरहेछ, राम्ररी बुझेको छ। लिपुलेख के अरे कालापानी लिम्पियाधुरा नक्सा चुच्चो नक्सामा हटाएको छ नि त, छ कि छैन है? मतलब संविधान 72 सालको नक्सामा त्यो जानी जानी हटाएको हो नि। तपाईँ आश्चर्य नमान्नुहोस्, त्यो जुन पञ्चेश्वर कि के महाकालीको जुन सन्धि छ त्यसमा कुनै न कुनै एउटा यस्तो क्लज हुनुपर्छ जसले यिनीहरूले त्यो ह्यान्डओभर गरिसकेको हुनुपर्छ। त्यसैले त कहिले राजा महेन्द्रले चाहिँ दुई बाकस सुनमा बेच्यो भनेर भन्ने त एमालेकै मान्छे हो नि त, हो कि होइन है? यो एन्टी इन्डियन सेन्टिमेन्ट होइन, एन्टी मोदी सेन्टिमेन्टमा खेल्न थाल्यो ओलीले। आज त्यही चिज उनलाई भारी पर्दैछ। मोदी यति डिफेम भए आज मोदीलाई अझ पनि गाली गर्दैछ। यो 10 वर्षको दरमियानमा नेपाल 2-3 पल्ट आए फेरि मोदी, एकपल्ट जनकपुरमा आए, एकपल्ट भैरवामा आए, सायद मुक्तिनाथ पनि गए क्यारे सायद भन्छु, तर दुईवटा त कन्फर्म हो नि त। त्यहाँ हाम्रो ओलीजी त्यहीँ जानुभयो। यहाँ सबैले प्रचण्डलाई अस्तिको के अरे इन्डियन भ्रमणमा, इन्डियाको भ्रमणमा गेरुवा वस्त्र लगाइदिए भनेर यहाँ कत्रो हल्ला गरे। त्यहाँ त मैथिली ड्रेस त ती ओलीलाई लगाइदिएको थियो नि, चाकरी त ती थियो नि, त्यो बिर्सिए।
मोदीको जस्तै ड्रेस लाएर गए।
मोदी होइन, त्यहाँ मोदीले पनि त्यहाँको त्यो लोकल ड्रेस क्या, मैथिली ड्रेस भन्छन् त्यसलाई, जस्तो धोती कुर्ता भयो, त्यो टोपी भयो, त्यो सब चिज हो क्या। अब हेर्नुहोस्, भैरव आए, काठमाडौँ आएन नि, किनभने त्यो एन्टी इन्डियन सेन्टिमेन्ट छ। आज मोदीलाई किन म चुनावपछि चाहिँ तुरन्तै चेन्ज हुन्छ भन्नेमा म चाहिँ किन तपाईँहरूलाई चाहिँ ठोकुवा गर्दैछु भनेर भने, पर्सि अब त 6 दिन पनि छैन, आज त 27 तारिक हो क्यारे, होइन?
हजुर, 27 तारिक।
भनेपछि त 5 दिन बाँकी छ, चुनाव त सिद्धिगयो नि, होइन? त जब मोदी आउँछन्, मोदी अर्को रूपले आउँछ। अर्को रूप भनेको के हो भनेदेखि ऊ विश्वको एउटा प्रोमिनेन्ट नेताको रूपमा आउँछ, यो क्षेत्रको प्रोमिनेन्ट नेताको रूपमा आउँछ, यो क्षेत्रको एउटा विकसित देशको नेताको रूपमा आउँछ, कोही माथि डिपेन्डेन्ट नहुने किसिमको आउँछ है। त्यस्तो बेलामा उसलाई सबैभन्दा बिझाउने कुरा नेपालमा उसको चाहिँ विरोध हुनु हो। उसको एन्टी सेन्टिमेन्टले यहाँ चाहिँ हटाउन सकेन मोदीले भने जतिसुकै दुनियाँमा नाम कमाओस्, मोदीलाई त्यो काल हुन्छ। किन काल हुन्छ हेर्नुहोस्, यसपालिको चुनाव यहाँ मोदी हार्छ हार्छ भन्छ, यहाँ मोदी चुनावै लडेको छैन भने यहाँ सनातनी सभ्यता चुनाव लडिराखेको छ, आफ्नो पुनरुत्थानको लागि चुनाव लडिरहेको छ, त्यो म भनिराखेको छु नि। त्यस्तो देशको प्राइम मिनिस्टर हुँदाखेरि अर्को सनातनी देश जो चाहिँ इतिहासमा, सनातनी इतिहासमा हिन्दुस्तान र नेपाल यो भूभाग, सनातनी सभ्यताको भूभागको चाहिँ के अरे ज्ञानको उद्गम स्थल हो नि त नेपाल त। त्यसलाई उसले चित्त बुझाएर सँगसँगै उन्नति गराउन सकेन भनेर भने उसले इन्डियालाई जतिसुकै पनि गरे पनि उसलाई त्यो पूर्ण श्रेय पाउँदैन। हेर्नुहोस्, अस्ति मालदिप्सको काण्ड भयो नि, थाहा छ कि छैन?
थाहा छ।
है, मालदिप्समा के छ? मालदिप्स मुस्लिम कन्ट्री हो, हो कि होइन?
हो।
पाकिस्तान मुस्लिम कन्ट्री हो,
हो।
बङ्गलादेश मुस्लिम कन्ट्री हो। सनातनी कन्ट्री को छ यो दुनियाँमा? हामी मात्रै हो नि। अनि भाइ भाइ झगडा गरेर सभ्यता सभ्यता, यो सभ्यताको पुनरुत्थानमा एउटा टुक्रा सभ्यता चाहिँ अर्को बस्यो भनेदेखि मोदीको आत्माले नै उसलाई सराप्छ क्या। त्यो मोदी अलिकति धार्मिक विचारको मान्छे पनि हो, त्यो त तपाईँ मान्नुहुन्छ है। उसले जुन दिन जनवरी 22 तारिक राम मन्दिरमा मूर्तिको प्रतिस्थापन गर्दाखेरि उनले हिन्दू नभनेर सनातनी कल्चर गरे, त्यसको लक्षण तपाईँलाई मैले पहिले पनि भनिसकेको छु। त्यहाँ डुम पनि थिए, डुम राजा काशीको, हेर्नुहोस् सबै जातिका थिए। यहाँ हामी ब्राह्मण बाहेक अर्कालाई छिर्न दिँदैनौँ, हो कि होइन? पूजा गर्ने ठाउँमा हामी अहिले श्राद्ध गर्नु पऱ्यो भने बाहुनै चाहिन्छ, त्यो छ नि त। सनातनी भनेको चिज त बाहुन डुम सबै एकै ठाउँ हो नि त। त्यो चिजमा आज भोलिको तुरुन्तै आएको भोलिपल्टदेखि उसले त्यसैले तिनवटा उसले नेपाल हेर्ने नयाँ नीति बनाएको छ। तपाईँहरूलाई त कतिपल्ट मैले भने, अब कि त मलाई पागल भन्छन् मान्छेले, कि हाम्रा बुद्धिजीवीहरू त्यो कुवाको चाहिँ भ्यागुता जस्तो त्यो कुवाभन्दा बाहिर दुनियाँ छैन भनेर बसिराखेको छ। मलाई त आश्चर्य लाग्छ। पहिलो उसले के भनेको छ भनेदेखि नेपालबाट एन्टी इन्डियन कुनै पनि एक्टिभिटिजलाई हामी रोक्छौँ, पुरा शक्तिले रोक्छौँ भनेको छ। रोक्छौँ मात्रै भनेको छैन, यहाँ आएर प्रचण्डको खुट्टा समात्ने, ओलीको खुट्टा समात्ने होइन। यहाँ के गर्छ? अगर यो जुन स्मग्लिङ जुन चाहिँ जसले गरेको छ, मेन चिज उसलाई स्मग्लिङ हो, सुन र ड्रग्सको र फेक करेन्सीको। किनभने यो तिनवटा चिजले यहाँ सुन, तपाईँहरूलाई कतिपल्ट मैले भने यहाँ जति सुन स्मगल हुन्छ त्यो ड्रग्सको पेमेन्टको लागि ह्यान्डलरहरूको इन्डियामा पेमेन्टको लागि गएको छ। त्यो ड्रग्स चाहिँ कहाँ युज हुन्छ? आम जनताले जति गर्छ गर्छ, त्यसको पैसाले टेररिस्ट एक्टिभिटीलाई फन्डिङ गर्छ। किनभने बाहिरबाट त ब्याङ्कबाट ल्याउन सक्दैन, त्यो त अहिले बजाइसक्यो, रोकिसक्यो, पहिले त त्यसरी ल्याउँथे। त्यो गर्दाखेरि यिनीहरूले रोक्न सकेन भने के गर्छ थाहा छ? यहाँ मान्छे गायब हुन थाल्छ, हराउन थाल्छ। पाकिस्तानमा भित्र पसेर मारिराखेको छ नि, एन्टी इन्डियन टेररिस्टहरू मरिराखेका छन्। तपाईँहरू न्युज सुन्नुहुन्छ कि सुन्नुहुन्न? क्यानाडामा मरिरहेका छन्, अमेरिकामा मरिराखेका छन्। यहाँ जमिल शाह र के बेग, मिर्जा बेग मरेको त थाहा छ नि, थाहा छ कि छैन? पहिले वार्निङ दिन्छ, रोक्छ, स्रोतै उसले नाश गरिदिन्छ। त्यो स्रोतमध्येको एउटा स्रोत त हाम्रो सरकार हो नि त। त्यो भन्सारमा जो अधिकृत पठाउँछ त्यो अर्थ मन्त्रालयले पठाउँछ, हो कि होइन? त्यहाँ जो चाहिँ सिक्युरिटी गार्ड पठाउँछ त्यो गृहमन्त्रीले पठाउँछ, हो कि होइन? गृहमन्त्री र अर्थमन्त्रीको टाउके को? Prime minister. यो त मिलिजुली बस्ने बाँडीचुँडी खाने हुन्छ। यहाँ तह लागेन भने यहाँ मान्छे गायब हुन्छ भने यो चाहिँ लेखेर राख्नुहोस्। त्यो पनि म आज भन्न आएको। यहाँ धेरै मान्छे उत्ताउलो हुन थालिसके। अलिक दिनपछि यहाँ फरफर कराउने, यहाँ मनपरी बोल्ने ती आवाज सुन्न छोड्नु होला तपाईँले, त्यो काठमाडौँमा पनि नभेट्नु होला, त्यो चाहिँ याद राख्नुहोस्। एउटा त्यो। अर्को चिज, अब उसलाई यहाँ पपुलर हुनु छ इन्डिया के अरे मोदीलाई। अब मोदी कसरी पपुलर हुन्छ भन्नुहोस् त। ल उमेश भाइ, तपाईँलाई नै मैले प्रश्न गरेँ, के गर्दा नेपालमा चाहिँ मोदी पपुलर हुन्छ? किन नेपाल त तपाईँ चिन्नु भएको छ नि।
सनातनी धर्म चाहिँ स्थापित गरिदिन सक्ने र यो व्यवस्था 12 बुँदे खारेज गरिदिन सक्ने भने पपुलर हुन्छन् मोदी। अहिले जनताले खोजे त्यही छ।
त्योभन्दा धेरै अगाडि बढिसक्यो उमेश भाइ। त्यही चिज तपाईँलाई भन्न आएको, त्यही चिज मलाई राति फोन गर्ने साथीहरूलाई, मेरा भ्युवरहरूलाई भन्न आएको म। त्योभन्दा धेरै अगाडि गइसक्यो। 12 बुँदे किन पपुलर भयो र चाहिँ यहाँ राज संस्था र बहुदल व्यवस्थाको किन? किनभने राज संस्था र बहुदल व्यवस्था मोस्ट अनपपुलर थियो, जनताको नजरमा त्यो घृणा थियो। आज नेपालमा सबैभन्दा घृणित चिज को छ, के छ?
गणतन्त्र 12 बुँदे।
12 बुँदे। यहाँ अरूलाई समातेर यी ओलीलाई सोलीलाई समात्ने त कुरै छैन भने तपाईँले पानी, पोखरीको पानी सुकाइदिनु भयो भने त्यहाँको माछा बाँच्छ? जत्रो सुकै मै हुँ भन्ने माछा पनि बाँच्दैन, बाँच्छ त? त्यो सुकाइदिँदैछ। अब कुराको गहराइ बुझ्नुभयो। उसको दोस्रो कुरामा स्टेबिलिटी छ। यहाँ किन यस किसिमको चाहिँ उथल पुथल भइराखेको छ, मान्छे किन असन्तुष्ट छ, किन देश खाली भइराखेको छ? इन्डिया र चाइनालाई खाली नेपाल यहाँ हेर्दाखेरि इन्डियन आएर बस्न पाएदेखि फिजी हुन्छ भन्ने यहाँ एक खाले बुद्धिजीवीहरू सिक्किम हुन्छ भनेर खुब कराइरहेको छ। आजका थली यहाँ ग्रेटर नेपाल भन्दैछ।
केही नलागे ग्रेटर इन्डिया भारत होला नि, त्यस बेला चाहिँ के हुन्छ? किन यो मुख चलाउनु? मुख भयो भन्दैमा जे पाए पनि बोल्ने, ओली पनि जे पाए त्यही बोल्ने, विष्णु पौडेल पनि त्यही बोल्ने, यहाँ अरू पनि त्यही बोल्ने नि। त्यो मात्रै बोल्ने राष्ट्रको लागि, त्यही मात्रै बोल्ने जुन चाहिँ राष्ट्रको लागि हितमा छ, हामी 3 करोड नेपालीको हितमा छ। यहाँ स्टेबिलिटी कहिले हुन्छ? जब यहाँ अधिकांश नेपालीहरू पिसफुली बाँच्न सक्छन्, दुई छाक खाना पाउँछन्, अनि मात्रै स्टेबिलिटी हुन्छ। त्यो कहिले पाउँछ? जब सही व्यवस्था हुन्छ, कानुन ठिक हुन्छ, प्रशासन ठिक हुन्छ, न्यायालय ठिक हुन्छ, सुरक्षा फौज ठिक हुन्छ। अर्को केही उपाय छ? माथिबाट त आउँदैन होला नि, अर्को ग्रहबाट त। हिजो तपाईँ मलाई छेड हान्दै हुनुहुन्थ्यो नि त। त्यसको लागि के गर्नु पर्यो? सबैभन्दा घृणित चिजलाई हटाउनु पर्यो नि। यो व्यवस्था सँगसँगै सबैभन्दा घृणित को? यहाँ यो व्यवस्था चलाउने हो नि त। त्यसैले म बारम्बार आफ्नो उसमा तपाईँहरूसँग गएको इन्टरभ्यूमा, इन्टरेक्सनमा के भन्थ्यो भने, जबसम्म शेरबहादुरजीले नेतृत्वबाट हट्दैनन्, जबसम्म ओलीजी के अरे एमालेको नेतृत्वबाट हट्दैनन्, जबसम्म प्रचण्डजी माओवादीको नेतृत्वबाट हट्दैनन्, तबसम्म यहाँ स्टेबिलिटी नै हुँदैन। किन हुँदैन? तपाईँले सोच्नुहोस् है, एउटा कुरा बडा गहिरो कुरा छ। किन हुँदैन भनेदेखि यिनीहरूले पार्टीलाई पार्टीको रूपमा चल्नै दिएको छैन। हेर्नुहोस्, जुन यङ छन्, पढे लेखेका जुन छन्, आफ्नो स्वतन्त्र दिमाग भएका छन्, तिनीहरूलाई चल्नै दिएको छैन। न शेरबहादुरले चल्न दिएको छ, न ओलीले चल्न दिएको छ, न प्रचण्डले दिएको छ। के त्यो बर्तौला भन्ने भाइ एमालेको जुन चाहिँ ऊ छन्, के अरे सचेतक छन्, कि उनले त्यो आफ्नो मन बोलेको छ? तिनको जुन फेसियल एक्सप्रेसन जुन चाहिँ छ, त्यही चिजै उनको भित्र नै त्यही चिज छ, बुझ्नु भएन? उनको भित्रको आत्मा उनको बोलीमा आउँछ, उनको फेसको एक्सप्रेसनमा आउँछ। बर्तौला त त्यो होइन नि। त्यो भाइलाई फ्री छोड्यो भने उसलाई कुन चाहिँ चिज सही हो, कुन चाहिँ चिज गलत हो, त्यो त थाहा छ नि। आज के अरे गिरिबन्धुमा सर्वोच्चले चाहिँ होइन भन्दाखेरि कसैले भनिदियो भनेर चाहिँ लिखित नाप के अरे गर्नुपर्ने, माफी माग्नुपर्ने र नेपालको राजनीतिलाई चाहिँ उथलपुथल गर्यो या खैला बैला हुन आँट्यो भने खैला बैला हुँदैछ नि। किन खैला बैला हुँदैछ भन्दा यिनीहरू हट्नु परिराखेको छ। स्थायित्वको लागि पार्टी घाँडो होइन, यो 12 बुँदे एउटा त घाँडो भइहाल्यो है, र 12 बुँदे चलाउने नेता नेतृत्वहरू चाहिँ घाँडो हो। बर्तौला घाँडो होइन नि। बर्तौला त हाम्रो नेपालमा चाहिने मान्छे हो। यी तिनटालाई हटाउनुहोस् त। यहाँ बिहान पनि अब मिल्न आँट्यो भनेको छ, बेलुका पनि मिल्न आँट्यो भनेको छ। यहाँ यिनीहरू मिल्छन् नि, नजिक पुग्यो उनीहरूको हिसाबले त्यहाँ बस्नेको त कुरा मिलेको छ नि, सब यङ छन् नि त्यहाँ, छन् कि छैन? तर बालकोटले चाहिँ कुचित्त बुझ्दैन।
शीर्ष नेतृत्व जान्छ, मिल्दैन।
हेर्नुहोस्, त्यस कारणले के छ भन्नुहुन्छ भने यहाँ स्थिरता ल्याउनको लागि नेतृत्व परिवर्तन हुनुपर्छ, पार्टी बचाउनुपर्छ। कङ्ग्रेस पार्टीलाई सिद्ध्याएर यहाँ स्थिरता आउँदैन, एमाले पार्टीलाई सिद्ध्याएर यहाँ स्थिरता आउँदैन।
तर नर्सरीसम्मै त्यो दूषित बिउ त गइसकेको छ नि।
सुन्नुहोस् न, हरेक चिज सुन्नुहोस् न, प्रकृति एउटा यस्तो चिज हो।
तपाईँले कहाँबाट सच्याउन सुरु गर्नुहुन्छ? नसा नसामा विष गइसक्यो।
सुन्नुहोस् न, तपाईँलाई म बताउँदैछु। पहिले औलो लाग्थ्यो, तपाईँ त रोल्पाको मान्छे हो क्यारे, होइन है?
हो,
तपाईँकोमा औलो लाग्छ कि लाग्दैन थाहा छैन, तर मधेसमा औलो लाग्थ्यो।
लागेन हाम्रो पहाडमा लागेन।
डिटिटी सर्थ्यो क्या युएसएडले, औलो उन्मूलन प्रोग्राम चलाएको थियो। 2-4 वर्ष त मच्छर त मऱ्यो, पछि मच्छरले पनि पचाउन थाल्यो, मच्छर बाँच्यो नि। अब नयाँ किसिमको यो दूषित वातावरणमा पनि बाँच्ने प्राणी त्यो आफूमा डेभलप हुन्छ, किनभने लाइफ त मर्नु त भएन नि। हेर्नुहोस्, त्यस कारणले के छ भनेदेखि यहाँ स्थिरता ल्याउनको लागि पार्टी मासेर स्थिरता आउँदैन। हेर्नुहोस्, किनभने बहुदलीय व्यवस्थामा त बहुदल त चाहियो नि, चाहियो कि चाहिएन? फाउन्डेसन त छ नि। तपाईँको पहिले पो घरभन्दा बाहिर बाथरुम थियो होला, अब त एट्याच बाथरुमको चलन आइसकेपछि पुरानो घरमा पनि एट्याच बाथरुम हाल्न थालेको छ, तपाईँले देख्नु भएको छ कि छैन? उमेश भाइ छ नि त, हो कि होइन?
हो,
त्यो जमाना आइसक्यो। अब हेर्नुहोस्, त्यसपछि तेस्रो र मोस्ट इम्पोर्टेन्ट के छ भने जोसुकै नेतृत्वमा आओस्, भ्रष्ट नेतृत्वलाई समर्थन गर्दिनँ भनेको छ मोदीले। कुरा सिद्धिएन। अनि ओली नबौलाए, शेरबहादुर नबौलाए, प्रचण्ड नबौलाए, तपाईँ हामी बौलाउने? त्यो कुर्सीमा त बस्ने उनीहरू हुन् नि त। मन परेको केटी चाहिँ अर्कोले चाहिँ किडन्याप गरेर लग्यो, अनि त्यहाँ बसेर रुनु बाहेक अर्को चिज त, बौलाउनु बाहेक त अर्को चिज केही छ?
छैन।
त्यस्तो चिज भइसक्यो नि। तपाईँ लेखेर राख्नुहोस् अघि यी दोहोऱ्याएर एटलिस्ट शेरबहादुरजी र ओलीजी अब जस्तो सुकै गठबन्धन, अब गठबन्धन पनि यो लास्ट हो त म भन्दैछु नि। मोदीले यो तिनवटा आफ्नो नीति लागू गर्नको लागि जस्तो सुकै नेतृत्व आए पनि भ्रष्टलाई चाहिँ शेरबहादुरलाई फेरेर शेरबहादुरको चम्चा आयो भने समर्थन दिँदैन नि, ओलीलाई छोडेर विष्णु पौडेल आयो भने दिँदैन नि, बरु बर्तौलालाई दिन्छ।
यहाँनिर बुझ्न सकेन क्या कुरो। तपाईँले मोदीले मान्दैन, मोदीले दिन्छ भन्नुहुन्छ, अनि यहीँनिर अब मैले फेरि बिचमा टोक्या जस्तो मान्नु होला तपाईँले। यहीँनिर तपाईँलाई आरोप लाग्छ कि यो कति चाहिँ भारतको भक्तिगान गाएको, मोदीको भक्तिगान गाएको, मोदीले दिँदैन, मोदीले हुन दिँदैन भनेर किन यति धेरै भारत प्रस्त हुनुभयो होला श्यामबहादुर बस्नेत भन्छन् क्या मान्छेले।
हो, मैले मोदीले के गर्दैछ त्यसको लागि हामी तयार हौँ भन्न खोजेको। मैले मोदीलाई मैले ल्याउन आँटेको होइन नि। मैले मोदीलाई ल्याएर आएर या मोदीको चाहिँ प्रतिनिधि भएर म प्राइम मिनिस्टर हुनेवाला त होइन नि त। प्राइम मिनिस्टर हुने भयो भनेर भने अहिलेकै यही हाउसबाट संविधान संशोधन गर्नु पर्यो भने त यही हाउस हो नि त। अर्को चुनाव गर्नु त टाइम लाग्छ नि त, लाग्छ कि लाग्दैन?
लाग्छ।
त यो सब चिज गर्नलाई मोदीले के गर्नु पर्यो? अब मजा प्रश्न चाहिँ यो पो छ त। हेर्नुहोस्, अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ के सैनिक शासन लगाउने कि यिनीहरू मध्येमा एउटा भ्रष्टाचारीलाई अगाडि बसाएर चाहिँ उसलाई चाहिँ सबै चिज सपोर्ट दिने, त्यो त यो तिनवटा नीतिले त दिएन नि।
होइन, मैले भन्न खोजेँ नि, जस्तो नेपाल त एउटा सार्वभौम मुलुक हो, कसलाई के गर्ने, कसलाई के गर्ने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई जेल हाल्ने, कस्तो नियम बनाउने, कस्ता जनप्रतिनिधि बनाउने, त्यो हाम्रो अधिकारको कुरा होइन।
तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिलेसम्म कसले प्राइम मिनिस्टर बनाइराखेको छ? अहिलेसम्म कसले आइजी बनाइराखेको छ? अहिलेसम्म कसले मुख्य सचिव बनाइराखेको छ?
हेर्दा त नेपालले बनाए जस्तो देखिन्छ।
होइन, उनीहरू आफै भन्दैछन् भने मेरो मालिक यो हो भनेर भन्दैछन्, तपाईँहरू चिन्नुहुन्न र भन्नु, अब जनताले त चिनिसके, तपाईँहरू के अरे च्यानलवाला नचिन्ने अनि तपाईँहरूले इन्टरभ्यू लिनेवालाले नचिन्ने, यो पनि कहीँ हुन्छ? त्यो चिज हट्दैछ भनेको यो अहिलेको नयाँ नीतिले। हेर्नुहोस्, किन स्मग्लिङ नगर्नु परेपछि त, स्मग्लिङ रोकिएपछि त त्यो चाहिँ आय स्रोत होइन भन्ने कुरा चाहिँ प्रमाणित हो नि त। त्यो उसको मात्रै स्मग्लिङ रोकिने होइन नि त, त्रिभुवन एयरपोर्टको अरू पनि रोकिन्छ। त्यसपछि पुलिस पनि चनाखो हुन्छ, प्रशासन पनि चनाखो हुन्छ, त्यस अनुसारले आफूलाई ढाल्नु पऱ्यो कि परेन? नभए त जागिर त तिनीहरूको पनि जान्छ नि त।
भने मोदीले तीन काम गर्दैछन् नेपालमा।
तिन मैले भन्दैछु अघि। अर्को चिज अहिले हेर्नुहोस्, प्रशासनले यी नेताहरू चाहे ओली होस्, चाहे शेरबहादुर होस्, चाहे प्रचण्ड होस्, कसैमाथि भर छैन। उनीहरू करले त्यो कहिले चाहिँ हामीलाई चाहिँ मुक्ति दिन्छ, यिनीहरू त स्लेब भएको छ नि त यो 12 बुँदे नेतृत्वको।
अहिले हामीलाई चाहिँ मुक्ति पाउँछौँ र त्यो थुनाबाट चाहिँ निस्किन्छौँ भनेर प्रशासन छ, इभन सचिव। यो त मैले अहिलेकै प्राइम मिनिस्टरको मुखबाट सुन्दैछु, सुन्छु, कतिपल्ट सुनेको छु, हामीले भनेकै मान्दैन, प्रशासनले हामीले भनेको कामै गर्दैन, कसरी अगाडि बढ्ने भनेर सोध्छ। आफूलाई नसम्हालिकन त प्रशासनले पनि त सही कुरा त गर्दैन नि त है। अब हेर्नुहोस्, जुन किसिमको तपाईँलाई हिजोको इन्टरभ्यूमा पनि भनेको छु, न्यायालय पनि यिनीहरूको अगेन्स्टमा गइसक्यो नि, किनभने यिनीहरूलाई खेद्दाखेरि भोलि न्यायाधीश पनि खेदिने स्थितिमा पर्छ। किनभने एउटा चोरलाई मात्रै फालेर त भएन नि, त्यो चोरी गर्न सपोर्ट गर्ने, सहयोग गर्ने ती सबैलाई नफालिकन त रोग त निको हुँदैन नि त, हुन्छ त? ट्युमर चाहिँ निकाल्नुहुन्छ, तर त्यो चाहिँ के अरे त्यसका चाहिँ नसा जुन चाहिँ हुन्छ ट्युमरको चाहिँ जुन अरू ठाउँमा गएको हुन्छ त्यो निस्केन भने त फेरि त्यो त झन् फैलिन्छ नि क्यान्सर त, त्यो त सबै निक्लिनुपर्छ। हेर्नुहोस् अघि अब उसले के गर्छ, ओलीमा एट्याक सुरु भएको त तपाईँहरूलाई चाहिँ एक वर्षभन्दा बेसी भइसक्यो। किन? मोदीले यो चिज देखिसक्यो कि सबै चिजको जड कोही हो व्यक्तिगत रूपमा भने एमाले र ओली हो। एमालेबाट ओलीलाई नहटाइकन र एमालेकालाई यङ जेनेरेसनको हातमा नदिकन जुन लेफ्ट फ्रन्ट छ, आखिर त यहाँ त बहुदलीय व्यवस्था हो नि त, त्यो लेफ्ट फ्रन्टलाई मासेपछि त यहाँ त डिक्टेटरसिप हुन्छ नि, त्यसपछि त बहुदलीय व्यवस्थै रहँदैन। डेमोक्रेटिक फ्रन्टलाई पनि मास्नु हो भने पनि यहाँ डिक्टेटरसिप हुन्छ। अहिले जुन गर्न खोज्दैछन् अघि, नकल गर्ने के लिए भी अकल चाहिए क्या। ओलीजी यी विष्णु पौडेलहरूले के बुझेको छैन भने यिनीहरू नकल गर्दैछन् अरू देशका अरू नेताको लागि। त्यो नकल गर्नलाई पनि दिमाग चाहिन्छ, त्यो नकल गरिसकेपछि त्यसलाई लागू गर्न पनि दिमाग चाहिन्छ। यो यिनीहरूले नबुझेको चिज हो। हेर्नुहोस्, अब हेर्नुहोस् अघि सबैभन्दा अहिले एट्याक ओलीलाई भएको छ। मैले तपाईँलाई दुर्गा प्रसाईको भनिदिइहालेँ। अहिले त केही निक्लेकै छैन, विष्णु पौडेल त अहिले आत्ति नै पर्दैन, उसैका ब्लु फिल्महरू निक्लिन्छन्। मैले सेक्सुअली भनेको होइन, मैले उसका कुकर्महरू एक एक प्रमाण प्रमाण निक्लिन्छन्। अबको युट्युबमा, अबको मिडियामा, जुनसुकै मिडिया, यो बाहेक त अब न्युजै हुँदैन। केही हेर्दै जानुहोस्, इन्डियाको चुनाव सिद्धिसक्यो, यो अस्त्र हो क्या, यहाँ बन्दुक हान्नु पर्दैन। बदमास जतिलाई चाहिँ मुख देखाउने अवस्था नपारेपछि त राजपक्षे जस्तो भाग्नु पर्यो कि परेन? राजपक्षे भाग्दाखेरि तपाईँलाई थाहा छ मलेसियाले शरण दिएन नि, बल्ल बल्ल गरेर सिङ्गापुरमा चाहिँ त्यो पनि टेम्पोररी दिएको हो। यिनीहरूले त कहीँ पनि पाउँदैन। त्यस्तो अवस्थामा नेपालमा बस्नु पर्यो भने के हुन्छ भनेदेखि यिनीहरूकै कार्यकर्तालाई यिनीहरूले लिन्चिङ गर्छ क्या। इन्डियामा हुन्छ नि गौ तस्करहरूलाई चाहिँ हिन्दूहरू, हिन्दू सङ्गठनहरूले चाहिँ पिटी पिटी मारेका मान्छेलाई पिटी पिटी मार्नलाई लिन्चिङ भन्छ हेर्नुहोस् अङ्ग्रेजीमा। त्यो अवस्था हुनसक्छ। यी मेरा नेताहरूलाई मेरो भनाइ त्यो, यहाँ मोदीले अर्को चिज गर्नै पर्दैन। यो एउटा गरेर 12 बुँदेको अगाडि चाहिँ अहिले कङ्ग्रेस त सडकमा आइसक्यो, आयो कि आएको छ कि छैन? सशक्त रूपमा आएको छ। तपाईँ सोच्नु भएको होला के अरे ओलीको डरले यहाँ उसले चाहिँ फेरि कम्प्रोमाइज गर्छ भने, त्यो कम्प्रोमाइज गर्यो भनेदेखि कङ्ग्रेस भन्ने पार्टी सिद्धियो, त्यसपछि कङ्ग्रेस भनेर मुख देखाउन सक्दैन कसैले। आज यिनीहरूले गरेको जुन अहिले विद्रोह सडक तताएको छ, हेर्नुहोस् को को आउँदैछ, तपाईँलाई म बताइदिउँ न, तपाईँले सुरुमा पनि भनेको दुर्गा प्रसाईको जुन लघुवित्त र सहकारीवाला ती सबै आउँदैछन्। सहकारीवाला त काठमाडौँ आउन थालिसकिहाले, किनभने छाता भेटे, आड भेटे कङ्ग्रेस है।
त्यसपछि गएर तपाईँको सनातनी र हिन्दू सनातनी हिन्दू राष्ट्र त कङ्ग्रेसभित्रै माग छ, ती आउने भए। के अरे संवैधानिक राजतन्त्र भने राजा ज्ञानेन्द्रले आउन कर लाग्छ यो सडकमा, यो त यस्तो भिड हुँदैछ, 62लाई बिर्साउँदैछ, 46लाई बिर्साउँदैछ, तपाईँ हेर्दै जानुहोस् त्यसको कसरी, त्यो पनि म भनिदिन्छु। अनि को आउँछ? राप्रपा एउटा पार्टी अर्गनाइजेसन आउने भयो, धार्मिक जति पनि संस्था छन् ती सबै आउने भए, जातिगत जति पनि संस्था छ ती आउने भए। हेर्नुहोस्,
नेतृत्व कसले गर्छ?
अलि कङ्ग्रेस आइसक्यो नि,
उनीहरूले मान्न पर्यो नि कङ्ग्रेसको झन्डा मुनि।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अहिले यहाँ गयो भने के अरे दुर्गा गाउँमा किन आयो? उसले के भन्यो भनेदेखि तिमीहरूलाई म झुन्डिन दिन्न, अब हामी प्रतिकार गर्ने भनेको हुनाले न आएको हो, ताकि ब्याङ्कहरूले चाहिँ उनले गरेर पनि देखाए, त्यसमा पछि आउँदा म। अब कङ्ग्रेस आइसकेपछि उसले त प्रतिकार गर्ने भयो नि त। यी सबै आइसकेपछि नआउने को हुने भयो तपाईँ हेर्नुहोस् त। प्रतिकार गर्नलाई महेश बस्नेतसँग कतिजना आयो त्यो प्रतिकार आजभन्दा एक वर्ष अगाडि मान्छे देख्नु भएको थियो। त्यस बेला त त्यति आयो भने अहिले को आउँछ? अहिले विष्णु पौडेल आउँछन् प्रतिकार गर्न सडकमा, हिम्मत छ, ती खेद्छन् ती प्रतिकार गर्ने, किनभने अर्को चोर आयो भन्छ। त्यस बेलामा ओलीजीको घरभित्र बाहेक मान्छे छोरो छ भने पनि ज्यान बचाउन छोरो पनि भाग्छ भने त्यस्तो अवस्था क्रिएट हुँदैछ। यो कसरी क्रिएट हुँदैछ त्यसमा चाहिँ जानुहोस्। अब मोदीको काम के हो भनेर भने इन्डिया र नेपालको सामाजिक सद्भाव र सम्बन्ध छ, त्यो त मान्नुहुन्छ कि छैन? छ भनेदेखि त्यहाँका पनि सनातनी सङ्गठनहरू त्यहीँकै आरएसएस भयो है, उनीहरूले यी नेपालमा चाहिँ आफ्ना शाखाहरू खोलेर छन् पनि क्यारे है, खोलेर यसलाई चाहिँ हावा दिन्छ र म्यानुअल सपोर्ट, मतलब मान्छेको सङ्ख्याको सपोर्ट दिन्छ। हिन्दूहरूको त आइगयो, मन्त्रीहरूको त आइगयो, के अरे राज संस्थावादीलाई सनातनी त ऊ आफै सनातनी भएर आउँदैछ, अर्को 5 वर्षमा इन्डिया सनातनी राष्ट्र भइदियो भनेर त्यो आश्चर्य नमान्नुहोस्। ऊ त 400 माग्दैछ नि त अहिले सिट त। सनातनी राष्ट्र गरेर उसले इन्डियाको नाम चेन्ज गरिदिइसक्यो। अहिले युएनमा इन्डिया भन्दैन नि, भारत भन्छ। कलकत्ताको नाम चेन्ज गरिदिइसक्यो, बम्बेको नाम चेन्ज गरिदिइसक्यो, के अरे मद्रासको नाम चेन्ज गरिदिइसक्यो, मुस्लिम नाम चेन्ज गरिदिइसक्यो, अङ्ग्रेजी नाम चेन्ज गरिदिइसक्यो, सबै सनातनी नाम आएको छ कि छैन? कसैले विरोध गरेको छ? आम जनताले त समर्थन गरेको छ नि त। त्यही फर्मुला यहाँ लगाइदिन्छ। त्यस बेला के गर्छ? त्यस बेला त के हुन्छ भने यिनीहरू भाग्नुभन्दा अर्को उपाय छैन। यो गर्नको लागि किन भन्नुहुन्छ भने नेपाल सनातनीहरूको शिर भएको हुनाले र नेपालमा आएर तपस्या गरेको छ नि मोदीले, त्यो त मान्नुहुन्छ तपाईँ? यहाँको त पहाड के छ, मधेस के छ, तराई के छ, भित्री मधेस के छ, त्यो सबै बुझेको छ नि, हिमाल के छ बुझेको छ नि, त्यही चिज इन्डियामा पनि छ नि त। अनि आफ्नो एउटा सोदर भाइलाई अर्कोसँग जान दिन्छ र जहिले पनि मलाई घोचिराख्ने भाइको त विरोध गर्न त मिल्दैन नि त। त्यो दुविधामा छ अहिले र उसले निश्चित गरिसकेको छ। त्यस कारणले यो तिनवटा कडा नीति बनाएको छ। यस्तो अवस्थामा यहाँ केही गर्नै पर्दैन, यहाँ मान्छेलाई कन्भिन्स गरिदियो। आज हेर्नुहोस् त, यो 12 बुँदे र गणतन्त्र भन्ने चिज त यो 12 बुँदेले हावा कसिदिएको, यी मेन स्ट्रिम यो सूर्य जस्तोहरूले चाहिँ हावा कसिदिएको हुनाले यो भएको रहेछ नि, हामी जनतालाई त लाटो बनाइदिएको रहेछ नि।
आज तपाईँहरूले सबै आँखा खोलिदिएर के हो भन्ने तपाईँहरूले देखाइदिनु भयो।
आज हरिवंश र मदन कृष्णले माफी माग्नु पर्यो कैलाश सिरोयाको पक्षमा बोल्दा।
हो त नि, हो त नि, हो त नि, हो त नि।
हेर्नुहोस् त माहौल कहाँ छ।
आज जनताको विरोधमा तपाईँ भन्नुहोस् न, अहिले यो जुन अहिले कङ्ग्रेसको जुन आन्दोलन चलेको छ, यी सबै आइसकेपछि त्यो कसको अगेन्स्टमा हुन्छ भन्नुहोस् त?
तर यही कङ्ग्रेसले फेरि सिरोया बोकिरहेछ
हात्तेरिका, त्यो चेन्ज हुनलाई टाइम लाग्छ। तपाईँ अमेरिका जानुहुन्छ, तपाईँलाई सिटिजनसिप पनि दियो हगि, एकै दिनमा त अमेरिकन इङ्ग्लिस त बोल्नु न नि, बोल्नुहुन्छ त उमेश भाइ, तपाईँलाई टाइम लाग्छ। आफ्नो पुरानो चिज नयाँ उसमा माहौलमा बाँच्नको लागि
भने काङ्ग्रेसले रियलाइज गरे हो, पश्चाताप रिग्रेट फिल भएको हो काङ्ग्रेस।
हो नि, हो नि,
अब त्यो एमाले र माओवादीले पनि त्यसो गरे भने त निकास निस्किहाल्यो नि, तर सम्भावना देखिँदैन।
निस्किन्छ हो। सुन्नुहोस् न, मूर्खसँगै त दैव डराउँछ नि। जुन स्ट्यान्ड
काङ्ग्रेस संसदबाट भागेर सडकमा आयो, सडकमा पनि अब भोलि
कहाँ तरिका कहाँ भागेको छ, भाग्ने दिन त अर्कोको आउँदैछ, यिनीहरू त लुकेका छन् नि। जो संसदबाट बाहिर सडकमा आउँदैन तिनीहरू डरले संसदमा लुकेको छ, आउन् त।
तर हेर्नुहोस् त सामाजिक सञ्जालमा भर्खर 1-2 वर्ष अगाडि खुलेको पार्टीले 70 वर्ष पुरानो काङ्ग्रेसलाई संसदबाट सडकमा आउन बाध्य पार्यो र रवि लामिछानेको कारण आज काङ्ग्रेस सडकमा निच्च दाँत देखाउनु पर्ने स्थितिमा भयो।
तेरिका
सामाजिक सञ्जालमा त्यसरी आइसक्यो,
सुन्नुहोस् न, यो साइबरे पार्टी हो, बुझ्नुभयो? एउटा भावना, साइबर भनेको चिज के हो? मेरो कुरा सुन्छ, ए श्यामबहादुरले पो ठिक भनेको भनेर भन्छ, अर्कोले उमेशको सुन्छ, उमेशको पो ठिक हुन्छ। कुरा र कुलो त जता लगाए पनि हुन्छ नि। त्यही मान्छेले एउटा विषयमा भाषण गर्छ, अर्को मान्छेले त्यसैको विरोध गरिदिँदाखेरि पनि त्यही ठिक हुन्छ। आज ओलीजी अस्तिसम्म कङ्ग्रेसले चाहिँ कमिसन लिएर चाहिँ 70 बिघा बेच्यो भन्ने मान्छे अब अहिले कसले गर्यो त्यो पत्ता लगाउनु, उहाँ त कम्प्रोमाइजमा आइसक्नु भएको छ नि, कङ्ग्रेसले मानेन नि, किनभने त्यो मानेर पनि पार लाग्दैन। उहाँले त के भन्नुभयो भनेदेखि यो जुन कानुन बनाएको छ त्यो अगर त्यस्तो छ, राष्ट्रहितमा छैन भने फेर्दै भइगयो नि, मलाई किन छुन्छौ, मेरो त कुनै दोष छैन।
फेरिदिएर मुक्ति पाइन्छ।
त्यही त सुन्नुहोस् न, यहाँ के छ भन्नुहुन्छ भनेदेखि यो 12 बुँदे र यी पार्टीहरूको चाहिँ सोचाइ के छ भने खाइसकेपछि तपाईँले चोर्नुभयो है, मेरो घरको तपाईँले एउटा भित्ता फोडेर चाहिँ चोर्नुभयो तपाईँले, मेरो भित्ता त गयो नि, भित्ता बनाउनु त मलाई टाइम पैसा लाग्यो कि लागेन है, तपाईँले चोरेको चिज वापस दिनुभयो, भित्ता बनाउने चिज त दिनुहुन्न नि तपाईँ। अनि पायो त। आज देशको न्याय सिस्टमको, प्रशासन सिस्टमको नोक्सान त उसले गरे कि गरेन? विष्णु पौडेलले उसमा ललिता निवासमा उसले 8 आना जग्गा ल्याएको थियो, फर्का। चोरेको चिज किन्दाखेरि त्यसमा के को लागि दियो त? त्यो काममा उसले फेसिलिटेट गरेको हुनाले दियो, क्याबिनेट डिसिसन गराउनेमा दियो। त्यतिखेर त माधव नेपाल एउटै पार्टीमा थियो नि, थियो कि थिएन? त्यसको मान्छेले बुझेको छैन। जो मान्छे के अरे सुकुम्बासीको आधारले चाहिँ बसेर आज खरबपति भइसक्यो, मान्छेले देखेको छैन। म अहिले जुन उमेरमा छु, मैले त मभन्दा त जेठा मान्छे अलिकता एक्टिभ उसमा त बहुत कम छ नि उमेश भाइ। को के थिए, को मसँग मागेर खान्थे, को अहिले कहाँ गए। म तपाईँलाई एउटा सानो किस्सा सुनाउँछु। एकजना हाम्रो विराटनगरकै दाइ थिए, गिर्जाबाबु प्राइम मिनिस्टर हुनुभयो 48 सालमा है। एक दिन बानेश्वरमा, म बानेश्वरमा बस्थेँ, बसेर बेलुका त्यहाँ पेपर सेपर हुन्थ्यो, विराटनगरबाट आउँथ्यो। सर एउटा नयाँ गाडी आयो, ठ्याक्क रुक्यो मेरै अगाडि। ए श्याम भाइ, श्याम भाइ भनेर बोला है। यसो हेऱ्यो, ओहो यो त विराटनगरको दाइ रहेछ, नाम चाहिँ नभनौँ है। गएँ, अनि ऊ ओर्ल्यो, ओहो क्या हो, कसको गाडी हो दाइ भने मैले, ल मेरो गाडी नि भने। अब किनेको होइन, कम्पनीको भने। के तपाईँ के हुनुभयो? म एक्जिक्युटिभ चेयरम्यान भएँ भनेर। चट्ट म त्यतिखेर सिगरेट खान्थेँ, उनले 555 निकाले, हेर्नुहोस् 555 निकालेर खुवाएँ है। अनि मोज गरेँ, ल मोज गर्नुहोस् दाइ तपाईँ भने। ए तिमी पनि एउटा काममा लाग, कहाँ बस्ने भनेर भन्यो। हेर्नु कहाँ के छ कस्तो छ हामीलाई थाहा छ। अघि अब यसलाई अलिकति छुट्याउँ है, समरी गर्दाखेरि यहाँ जुन चाहिँ यो भइराखेको छ, जुन के अरे पहिले पनि तातिराखेको थियो सडकहरू, अब राजावादी, सनातनीवादी, हिन्दूवादी सबैलाई इन्स्टिगेट गर्छ, किनभने सबै चिज यो यसले कभर गर्छ, कङ्ग्रेसले कभर गर्छ।
अब यो टुङ्गाउँ
सनातनी हिन्दू राष्ट्र पनि गरिहाल्यो। लास्टमा गएर 46 सालको संविधान भनिदियो भनेदेखि त राजा पनि आइगयो नि 47 सालको आउने बित्तिकै होइन
भने 47 सालको संविधान प्रस्थान बिन्दु हुनसक्छ,
हुनसक्छ। मैले त योभन्दा पहिले तपाईँलाई भनिदिएकै छ नि, यो चिज गर्नलाई मोदीले चाहिँ अबको 10 दिनभित्रबाट सुरु गर्छ र यो सुरु गरेको हो, तिमीहरू अगाडि बढ।
त्यसकारण काङ्ग्रेस सडकमा गएको हो।
सुन्नुहोस् न, शेरबहादुरजी किन के आरले चाहिँ पैट लिएर बसेका छन् भन्नुहोस् त। एक शेरबहादुरजी त छ नि, मोदीको एउटा अस्त्र, इन्डियाको एउटा अस्त्र त उसले काम गरिराखेको छ नि दुर्गाले।
मोदीको ग्रिन सिग्नल छ
जुन दिन दुर्गा यो आन्दोलनमा आउँछन्, जुन दिन सनातनी र राजावादी र हिन्दूवादी आउँछन्, त्यस बेला त खुलिगयो नि कुरा त, खुल्यो कि खुलेन?
भनेपछि भयानक परिवर्तन हुँदैछ, एउटा ठुलो डिजाइन तयार भइसकेको छ
यो 10 वर्षको त्यो रिस, त्यो जुन गरेको छ नि, त्यो 10 वर्ष अगाडि जुन ओलीले गरे, सबैभन्दा पहिले चुलो धुलो धुलो हुन्छन् ओली, त्यसको लागि चाहिँ एमाले बाँचेर राख्नु। मेरो विचारमा शेरबहादुरजीले ग्रिन सिग्नल पाइसक्नु भएको छ, उहाँले छोड्नुहुन्छ। ओलीजीलाई पनि छोड्न लगायो भनेर भनेदेखि उहाँ बाँकी जिन्दगी राम्ररी बाँच्नु होला। बाहिर गएर यो पैसाले तपाईँहरूले कहीँ पनि शरण पाउनुहुन्न। के अरे इरानको शाहले पाएन, के अरे राजपक्षेले पाएन, फर्केर अहिले श्रीलङ्कै आउनु पर्यो। यिनीहरूको बाँच्ने ठाउँ भनेको यही हो। अहिले नै बुद्धि पुऱ्याएन र यो चिजमा चाहिँ के अरे जनताको भावना अनुसार गरेन भनेदेखि हुँदैन। तर यसमा सपोर्टिङ के हुन्छ तपाईँलाई त्यो पनि भनिदिउँ। यी लघुवित्त के अरे उसको सहकारीको पैसा जसरी दुर्गाले भनेको छन् 20 लाखसम्म मिना भनेर भने त्यो हुन बेर छैन नि,
भने त्यो त जान सक्छ।
त्यता जान सक्छ। त्यति भएपछि जनताको फुल सपोर्ट भयो। हेर्नुहोस्, इन्डियालाई 20-30 अरब रुपियाँ दिनु कुनै ठुलो कुरा होइन, अघि गरिदिन्छ।
भने खेल यसरी टुङ्गाइँदैछ।
सुन्नुहोस् न, त्यो एउटा गरिदिन्छ। अर्को यो के अरे संशोधन गरिदिएर एउटा सेन्सिबल संविधान बनाइदिन्छ, यिनीहरूलाई हटाइदिन्छ र बाँचेनन् यिनीहरू, मानेनन् भनेदेखि सडकबाटै यिनीहरूलाई मेटाइदिन्छन्, या तपाईँले यिनीहरूको भाषा बोली केही दिनपछि तपाईँले सुन्न छोड्नुहुन्छ।
हस्, यो संवेदनशील अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।